नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु घिमिरे। प्रारम्भमा मुख्य खबर। जनयुद्ध शब्द प्रयोग नगर्न सरकारलाई सर्वोच्च अदालतको आदेश। संघीय सरकार र मधेस सरकारको बजेट वक्तव्यबाट जनयुद्ध शब्द हटाउन पनि आदेश। रवि लामिछानेको हिरासतभित्रको तस्बिर सार्वजनिक भएपछि कास्की प्रहरीको सुरक्षामै प्रश्न। तस्बिर सार्वजनिक गर्नेलाई कारबाही हुने कास्की प्रहरीद्वारा स्पष्ट। दलित समुदायको अधिकार सम्बन्धी विधेयक संसदमा पेश गर्न सरकारलाई संसदीय समितिको निर्देशन। विधेयक निर्माणका लागि समितिले आवश्यक सहयोग गर्ने। नेप्से परिसूचक 31 अङ्कले घटेर 2596 को बिन्दुमा कायम। 4 अर्ब 76 करोडको सेयर कारोबार। र कर्णाली याक्सलाई पराजित गर्दै जनकपुर बोल्स नेपाल प्रिमियर लिगको फाइनलमा उपाधिका लागि सुदूरपश्चिम रोयल्ससँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला सुरु गरौँ जनयुद्ध शब्द प्रयोग नगर्न आदेश सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले सरकारलाई जनयुद्ध शब्द प्रयोग नगर्न अन्तरिम आदेश दिएको छ। संवैधानिक इजलासले गत मङ्सिर 26 गते गरेको निर्णय आज प्रमाणीकरण भएको हो। संघीय सरकार र मधेस सरकारको बजेट वक्तव्यमा जनयुद्ध शब्द प्रयोग भएकोमा सो शब्द संविधान विपरीत रहेकाले हटाउन माग गर्दै ज्ञानेन्द्र राज आरणले सर्वोच्चमा रिट दायर गरेका थिए। जनयुद्ध शब्द संविधानको प्रस्तावना र धारा 42(5) प्रतिकूल भएको सर्वोच्चको आदेशमा उल्लेख छ। न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको इजलासले यो आदेश गरेको हो। साथै सरकारलाई लिखित जवाफ पेश गर्न पनि सर्वोच्चले आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको हिरासतभित्रको तस्बिर सार्वजनिक गर्नेलाई कानून अनुसार कारवाही हुने प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले बिहिबार एक विज्ञप्ति जारी गर्दै साइबर अपराध सम्बन्धी कानूनी प्रावधानलाई समेत उल्लङ्घन गरी अनधिकृत रूपमा सामग्री प्रकाशन तथा सम्प्रेषण गर्ने कार्यमा संलग्न रहेका जो कोहीलाई कारबाही हुने बताएको हो। प्रहरीले उक्त तस्बिर डाक्टर निकोलस भुसालको फेसबुक पेजबाट प्रकाशित भएको पनि बताएको छ। भुसालले पनि उक्त फोटो आफैले सार्वजनिक गरेको भन्दै सामाजिक सञ्जाल मार्फत माफी पनि मागेका थिए। उक्त तस्बिर सार्वजनिक भएको प्रति ध्यानाकर्षण गराउँदै प्रहरीले फौजदारी न्याय प्रणालीका मूल्य मान्यताको अनुसार तथ्य एवं प्रमाणमुखी अनुसन्धान गर्न प्रतिबद्ध रहेको पनि बताएको छ। सभापति लामिछानेको तस्बिर सेयर भएपछि रासोपाका नेताहरूले यसप्रति आपत्ति जनाउँदै कास्की प्रहरीको सुरक्षा व्यवस्थामाथि नै प्रश्न उठाएका छन्। गृहमन्त्री रमेश लेखकले पनि प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुमार कुँवरसँग फोटोबारे सोधखोज गरेका थिए। जवाफमा कुँवरले उक्त फोटो कास्की प्रहरी हिरासतकै रहेको र सुत्ने व्यक्ति पनि रवि नै भएको बताएका थिए। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिले दलित समुदायको अधिकार तथा विकास सम्बन्धी विधेयक संसदमा पेश गर्नका लागि आवश्यक गृह कार्यमा जुट्न निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकले संसदको हिउँदे अधिवेशनभित्र संसदमा विधेयक पेश गर्ने गरी गृह कार्यमा जुट्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति कमला पन्तले सरकारलाई निर्देशन दिँदै विधेयक निर्माणका लागि समितिले आवश्यक सहयोग गर्ने बताइन्। उनले समिति दलित समुदायको अधिकार सम्बन्धी विधेयक निर्माणका लागि आवश्यक गृह कार्य गरिरहेको र उक्त गृह कार्यलाई प्रतिवेदनको रूपमा बुझाउने बताइन्। उनले ऐन निर्माण गर्ने निकास संसदीय समिति नभएको समेत स्पष्ट पारिन्। दलित समुदायहरूमाथि राजनीति भइरहेको भन्दै उनले राजनीतिले आँखा नचिम्लिने गरी ऐन बनाउन जरुरी रहेको बताइन्। बैठकमा दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानुनी व्यवस्थाको आवश्यकता सम्बन्धमा संकल्प प्रस्ताव कार्यान्वयनको अनुगमन उपसमितिबाट प्राप्त प्रतिवेदन उप छलफल भएको थियो। बिहिबार नेप्से परिसूचक उच्च अङ्कले घटेको छ। नेप्से 31.43 अङ्कले घटेर 2596 को बिन्दुमा कायम भएको छ। बिहिबार नेप्से परिसूचक घटे पनि कारोबार रकम भने केही बढेको छ। गत कारोबार दिन अर्थात् बुधबार 4 अर्ब 27 करोडको सेयर कारोबार भएकोमा बिहिबार 4 अर्ब 76 करोडको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 49 करोड रुपैयाँ वृद्धि भएको हो। बिहिबार 310वटा धितोपत्रको 98,32,308 किता सेयर किनबेच भएको हो। बिहिबार 29 कम्पनीको सेयर मूल्य बढेको छ भने 211वटा घटेको छ। यस्तै 3 कम्पनीको मूल्य स्थिर रहेको छ। Janakpur Bolts Nepal Premier League NPL को फाइनलमा प्रवेश गरेको छ। कर्णाली याक्सलाई 2 विकेटले पराजित गर्दै जनकपुर एनपीएल को फाइनलमा प्रवेश गरेको हो। कर्णालीले दिएको 119 रनको लक्ष्य जनकपुरले 19 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। जनकपुरका लागि जेम्स निसमले 17 बलमा 45 रन बनाए। कर्णालीका विपिन शर्माले 2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 118 रन बनाएको थियो। कर्णालीका गुलसन झाले 25 रन बनाए भने देव खनालले 24 रन बनाए। जनकपुरका ललित राजवंशी, जेम्स निसम र मोहम्मद मोहसिनले 2-2 विकेट लिए। अब जनकपुरले फाइनलमा उपाधिका लागि सुदूरपश्चिम रोयलसँग प्रतिस्पर्धा गर्नेछ। सुदूरपश्चिमले पहिलो क्वालिफायरमा हिजो जनकपुरलाई हराउँदै फाइनलमा पुगेको थियो। फाइनल खेल शनिबार हुनेछ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।